हडतालले गर्दा कोटेश्वरको झलकहरू यस्ता छन्। कोटेश्वरलाई काठमाडौँको प्रमुख नाका पनि भनेर चिनिन्छ। यहाँ सवारी आवागमन एकदम न्यून छ। सार्वजनिक साधनहरू चलेको छैनन् भने निजी सवारीहरू फाट्टफुट्टै चलेछन्। निजी सवारीमा मोटरसाइकलहरू फाट्टफुट्टै एक दुईवटा चलेको देखिन्छ भने अस्पतालको गाडीहरू चलिरहेको छ। कोटेश्वर चोकमा जतिखेर पनि झडपको अवस्था सिर्जना हुन सकेको अवस्था छ। यहाँ सुरक्षाकर्मीहरू रेडी अवस्थामा तैनात भएको देखिन्छ। यो कोटेश्वर चोक हो। भक्तपुर, ललितपुर, काठमाडौँ जोड्ने प्रमुख नाकाको रूपमा रहेको कोटेश्वरको अवस्था यस्तो देखिएको छ। यहाँ नेकपाको कार्यकर्ताले आम हडताल जारी राखेका छन्। एका बिहानदेखि आम हडताल यहाँ जारी रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ।
जाउँ हामी जाउँ।
र नेपाली सार्वभौम जनताले चुनेर पठाएको प्रतिनिधि सभालाई पुस 5 गते उहाँले विघटन गर्नु, प्रधानमन्त्रीलाई त्यो व्यवस्थापिका संसद अथवा संसद विघटन गर्ने वर्तमान संविधान 2072 सालमा बनेको संविधानले कुनै पनि अधिकार दिएको छैन। अधिकार नदिएको दुरुपयोग, अधिकारको दुरुपयोग गर्नु भनेको निरङ्कुशताको दिशामा पक्राउनु हो र प्रतिगामी दिशामा। अर्को एकदम किनभने हामी जनतालाई अपिल गरेका छौँ, हामी संविधानको रक्षाका निम्ति, लोकतन्त्रको रक्षाका निम्ति, मुलुकको राष्ट्रिय स्वतन्त्रता र सार्वभौमताको रक्षाका निम्ति यति बेला अप्ठ्यारो स्थितिमा पर्यो मुलुक। स्वयं सरकारले प्रतिगामी कदम चालेर गइसके पछाडि त्यसको निम्ति त्यसको रक्षा गर्ने कर्तव्य नेपाली जनताको। त्यो जनताका एउटा साधारण सदस्यको हैसियतले म पनि त्यसको सहभागी हो। भले म पार्टीको जिम्मेवारीमा होला, तर के हो भने पार्टीले सचेततापूर्वक युद्ध र आन्दोलनले ल्याएको अधिकारको रक्षा गर्ने पार्टीको कर्तव्य हो। त्यो कर्तव्यमाथि नै जब राज्यले नै त्यसमा हस्तक्षेप गर्दछ, त्यसले चाहिँ नि त्यसलाई चाहिँ नि प्रतिगमनको दिशामा लैजान्छ भने त्यसको रक्षा गर्ने कर्तव्य हो। हामीले आज जनतालाई अपिल गरेका हौँ, आज त्यसको रक्षाका निम्ति त्यसको दूरगामी प्रभाव, नकारात्मक प्रभाव हुन्छ। त्यसको रक्षाका निम्ति एक दिन तपाईँहरूले कष्ट बिहोरिदिनुहोस्। हामीले टोकनको मैले कहिले पनि बन्द समस्याको समाधान भनेको, मैले यो आन्दोलनको प्रतिवाद जाहेर गर्ने विधि हो। आन्दोलनको निम्ति जनताका बिचमा आफ्नो विचार जाहेर गर्ने विधि हो। प्रतिगमनको विरुद्ध जनतालाई सचेत गर्नका निम्ति गरिने एउटा माध्यम हो। यो संसारभरि युद्ध र आन्दोलन भएका हुन्छन्, राज्य सत्ताका विरुद्धमा पनि हुन्छन्, राज्य सत्ता नयाँ प्राप्त गर्ने सन्दर्भमा पनि हुन्छन्, युद्ध पनि हुन्छन्, आन्दोलन पनि हुन्छन्, घेराउ हुन्छन्, आदि चिजहरू हुने गर्दछन्। त्यो जनतालाई कसरी अपिल गर्न सकिन्छ भन्ने। अब यही अपिल गर्ने सन्दर्भमा आज हामी एकछिन तपाईँहरू तिनजनाले एकैचोटि सोधेपछि मैले कसलाई जवाब दिन्छु? म पनि यही देशको एउटा नागरिक हुँ। म पनि गरिब जनताको हितको पक्षमा जीवनभर राजनैतिक आन्दोलन जीवनभर मैले राजनीतिमा कुनै पनि प्रकारको काम जीवन बिताएको छैन। त्यही गरिबी।
बयान राख्नेका निम्ति निःशुल्क संस्थाहरूले उहाँहरूमाथि अत्याचार, त्यो अत्याचारको विरुद्धमा त्यही जनताको साथ लिएर त्यसको विरुद्धमा लड्नुपर्छ भनेर लागेको छ। आज हामीले सडकमा बाध्य लगाएर भइरहेको छ। खड्ग प्रसाद ओलीजीले नारायणहिटी दरबारको सामनेमा उहाँले चाहिँ सभा राज्य कोषको दुरुपयोग गरेर देशव्यापी हेलिकप्टर चार्टर गरेको। तपाईँहरू पत्रकार साथीहरूले बुझ्नु पर्यो, उनले राज्य कोषको दुरुपयोग गरेर पार्टीको प्रचार गर्न खोज्दैन भन्नुपर्छ, आलोचना गर्नु पर्यो। राज्य कोषको दुरुपयोग गरेर पञ्च भ्यालीका पञ्च र्यालीका रूपमा उहाँहरूले चाहिँ नि पञ्च भेला गराउने प्रयत्न गर्दै हुनुहुन्छ। निर्वाचित निकायका प्रतिनिधिहरूलाई बोलाएर ल आऊ भनेर।